संसदमा पछिल्लो समय अनेक थरीथरीका दृश्य देख्न पाइन्छन्। केही दिन अगाडि रासोपाले बोल्नलाई समय नपाएपछि 15 मिनेटका लागि संसद बङ्क गरेको थियो। आज रासोपाकै सांसद सुमना श्रेष्ठले बोल्नका लागि समय नपाएपछि संसद नै बङ्क हानेकी छिन्। सभामुखले एमाले सांसदका ताइन तुइका गुनासा सुन्न टन्न समय दिने, तर आफूले नेपाली विद्यार्थीको भारतमा मृत्यु भएको विषयमा ध्यानाकर्षण गराउन खोज्दा समय नदिने भन्दै श्रेष्ठ आक्रोशित भएकी हुन्। भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरणमा सरकारको ध्यानाकर्षण गराउन श्रेष्ठले आफ्ना कुरा राख्न खोज्दा सभामुख देवराज घिमिरेले रोकेका हुन्। केआईटीमा मृत भेटिएकी नेपाली विद्यार्थीको न्यायको माग गर्दै प्रदर्शन गरेकाहरूमाथि कलेज प्रशासनले दमन गरेको बारे आफ्ना कुरा उठाउन खोजेकी थिइन्, तर सभामुख घिमिरेले समय दिएनन्। सांसद श्रेष्ठले भने आफ्ना कुरा राख्ने प्रयास गरिरहिन्। भारतमा नेपाली विद्यार्थीमाथि भएको दमनबारे आकस्मिक समयमा कुरा राख्नुपर्ने उनले बताएकी थिइन्। होस्टेलमा बसेर बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी प्रकृति लम्साल मृत भेटिएकी हुन्। सुमनाले सोही विषयमा सरकारको ध्यान आकर्षण गराउन सभामुखसँग समय माग गरेको बताएकी छिन्। तर सभामुख घिमिरेले भने अहिले यहाँलाई समय दिएको छैन भन्ने कुरा सुन्ने गरी राखेको छु, त्यसकारण आसन ग्रहण गर्नुहोस्, नियमको पालना गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस् भनेर सुमनालाई भनेका थिए। यहाँ कुरा सभामुखले किन बोल्ने समय दिएनन्, नियम नियमावलीमा के थियो भन्ने होइन, तर सभामुखले कस्ता कुरालाई प्राथमिकतामा राख्छन्, सभामुखको प्राथमिकता के हो भन्ने प्रश्न हो। सभाको अध्यक्षले भारतमा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु हुनु र सयौं विद्यार्थीलाई दमन गरेर कलेज र होस्टेलबाट निकालिएको विषयको गाम्भीर्यता नबुझ्या हुन् कि बुझ्न नचाहेका हुन्, त्यो उनैले जानुन्। तर सूर्य थापाहरूले पत्रकारले सोध्ने गरेका प्रश्नको बारेमा गुनासो राख्न समय पाउने र उनै सभामुखले समय दिने, तर नेपाली चेलीको भारतमा भएको रहस्यमय मृत्युको कुरा उठाउन खोज्दा समय नपाउनु पक्कै पनि शोभनीय विषय भने होइन। अहिले त प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालबाट घटनाबारे कूटनीतिक रूपमा बुझ्ने प्रयास भइरहेको बताएका छन्। एमालेकै भ्रातृ संगठन अन्रासोबियोले पनि घटनाको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। तर घटनाको गाम्भीर्यतालाई बुझेर सभाका अध्यक्षले यसरी नै घटनासँग सम्बन्धित विषयवस्तुमा सरकारको ध्यानाकर्षण गराउन सुमना श्रेष्ठलाई समय दिएको भए अझ यो आवाज सदनबाटै गएको भए केही बुलन्द हुन्थ्यो कि?
साथीहरू नमस्ते। आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समय मागेको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि होइन। उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैन, त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु, म तपाईँहरूकै मिडिया मार्फत, किनभने सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। ल सुन्नुहोस् है त।
हरिश दाइ, हामी चाहिँ यहीँ छौँ। यस्तो के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ऱ्यान्डम ठाउँमा लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्।
म्याक्सिमम यही छ।
अब यसो मिल्छ भने सुमनालाई भनिदिनु भन्नु न दाइ प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेको छन् स्टुडेन्टहरूले। अलमोस्ट 708 जनालाई यिनीहरूले कुटेर निकालेको छन् क्या, यी नेपाली स्टुडेन्ट मात्रै सबै।
सुन्नुभयो, यहाँ उहाँहरूको लागि निकाल्नलाई चाहिँ नि एउटा नोटिस टाँस्या रहेछ। The university is close sine die, यो भने चाहिँ अनिश्चितकालको लागि। For all the international students from Nepal, they are hereby directed to vacate the university campus immediately today. यो भएको छ। यो भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो।
यो विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई। यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो, युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बीटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेको थिए, मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन। तर तपाईँहरूले सहयोग गर्नुहोस्, नेपालीको लागि नेपाली नै हो। हाम्रो विद्यार्थीहरूलाई सकुशल यता फिर्ता ल्याउने, उहाँहरूको हकितको सुरक्षा गर्नको लागि नेपाल सरकारले पहल गर्नु पर्यो। हस्, होइन, अब यो
जस्तो माननीयजी एउटा प्रश्न, जस्तो तपाईँले आज आकस्मिक यस्तो एउटा महत्त्वपूर्ण विषय उठान गर्दाखेरि तपाईँले आकस्मिक समय पाउनु भएन भनेपछि अहिले सदनको प्र्याक्टिस, सदन कुन लयमा गइरहेको छ? तपाईँले भित्र भन्ने कुरा मिडियाको सहारा लिने अवस्था आयो नि त।
जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए, यही भएको छ।
नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पंकज चिन्तन। प्रसङ्ग जोडौँ भारतको उडिसा राज्यको भुवनेश्वरमा रहेको एक विश्वविद्यालयको होस्टेलमा नेपाली छात्रा मृत भेटिएको खबरबाट। भारतको उडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT को होस्टेलमा नेपाली छात्रा प्रकृति लम्साल मृत भेटिएकी छिन्। उनी रूपन्देहीकी हुन्। लम्साल इन्जिनियरिङ कलेजमा बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्। उनले आत्महत्या गरेको बताइएको छ र अहिले त्यहाँको अवस्था तनावपूर्ण छ। कलेजमा नेपाली विद्यार्थीले विरोध प्रदर्शन पनि गरेका थिए। कलेज प्रशासनले विरोध प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीलाई होस्टेलबाट निकालेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। KIIT का रजिस्ट्रारका अनुसार बीटेक तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्राले आइतबार होस्टेलमै आत्महत्या गरेकी हुन्। उनको सोही विश्वविद्यालयमा अध्ययनरत एक छात्रसँग प्रेम सम्बन्ध रहेको र कुनै विषयमा उनीहरूबीच विवाद भएकाले यो प्रकारको घटना भएको हुन सक्ने विभिन्न स्रोतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। छात्राको शव प्रहरीले नियन्त्रणमा लिएको छ र उनका आमा बुवालाई यसबारे सूचना गरिएको जनाइएको छ। भुवनेश्वरका डीएसपी पिनाक मिश्राका अनुसार आत्महत्या दुरुत्साहन मुद्दामा एक छात्रालाई नियन्त्रणमा लिइएको छ। उनीसँग अहिले सोधपुछ भइरहेको जनाइएको छ। मृतक छात्राको मोबाइल, ल्यापटप र अन्य ग्याजेट नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। आत्महत्याको घटना प्रकाशमा आएसँगै आईआईटीमा अध्ययनरत नेपाली विद्यार्थीले कलेज परिसरमा विरोध प्रदर्शन गरेका छन्। कलेज प्रशासनले स्थितिलाई ध्यानमा राख्दै नेपाली विद्यार्थीलाई उनीहरूको घर पठाइएको भनेको छ। अहिले अवस्था नियन्त्रणमा छ। भारतीय सञ्चार माध्यमका अनुसार सोमबार नेपाली विद्यार्थीलाई बोकेको दुईवटा बस कटक रेलवे स्टेसन पुगेको छ। त्यहाँबाट ती विद्यार्थीलाई नेपाल पठाइनेछ। कलेजले होस्टेल खाली गर्न भनेपछि आफूहरूलाई जबरजस्ती रेलवे स्टेसनमा ल्याएर छोडिएको त्यहाँबाट एक नेपाली छात्रले भनेका छन्। अबको 10 दिनपछि परीक्षा दिनुपर्ने थियो, तर कलेजले निकालेपछि अब भविष्य के हुन्छ भन्ने चिन्तामा आफूहरू रहेको उनले बताएका छन्। 1500 जना नेपाली विद्यार्थी अध्ययनरत रहेको त्यो विश्वविद्यालय प्रशासनले भने नेपालीहरूलाई दुर्व्यवहार गरेको छ। उसले दुर्व्यवहार मात्रै गरेको छैन, नेपालको बजेटभन्दा बढी रकम कलेजसँग रहेको भनेर धम्की पनि दिइएको छ र विद्यार्थीहरूलाई अहिले जबरजस्ती रूपमा होस्टेलबाट निकालिएपछि उनीहरूको बिचल्ली भएको छ। उनीहरूको भविष्यमाथि समेत प्रश्न उठ्न थालेको छ। अबको 10 दिनपछि परीक्षा दिने समय सुरु हुने बताइरहेका विद्यार्थीहरू कलेजले नै रेस्ट्रिकेट गरेर निकालेपछि अब चिन्तित बनेका छन्।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
फाउंडर एडमिशन के लिए, फाउंडर एडमिशन के लिए फाउंडर जब 40,000
बच्चों को में पढ़ा रहे हैं।
वो तुम्हें दिखाई नहीं दिया। You should feel proud of your university. You should feel proud of your founder. You should feel proud of all your तुम एकदम प्राउड फील करते
NIRF में 15 ranking है मेरे इंस्टीट्यूट का। तुम मेरे इंस्टीट्यूट का इमेज टार्निश करोगे?
तुम लोग बच्चे हो, अगर इतना भी समझ है तो इतना भी हाँ, ठीक है, हम लोग बच्चे हैं, गलती की है, लेकिन हम लोग रात भर उनके इधर एक बार बात करते हैं जाके, ठीक है मैम, हम लोग नादान है, जो हो गया, कुछ नहीं।
समझा रहे कल से, सारी रात समझाया है। नहीं, सब रिकॉर्ड कर रहे हो, करो रिकॉर्डिंग करो।
कौन पकड़ के बैठे हो रिकॉर्ड करने के लिए? हाँ? तुम लोग इधर आओ।
नहीं नहीं, you yourself has done this to you. कल रात से समझा रहे हैं हम तुमको कि लोकल एडमिनिस्ट्रेशन टेक ओवर कर लेगा, तुम नहीं सुन रहे थे।
अभी pack your belongings and just leave, or else we will leave and again reserve police will come.
Leave. If we leave, the police will come.
Okay, go.
Okay, तो you record this also that you have said okay for this.
चलो
You yourself have said okay for this.
What is our mistake? What is our mistake?
We don't know.
We do not know what is the decision of the law क्यान्डैमा समस्या हो।
We don't know what is your mistake. We just know that you compelled us to take this action. To your country, to your country.
You are not safe here.
You are not safe here. You all are not safe here.
ए, छोड़ो तुम्हारा एम्बेसी, चलो।
You all are not safe here.
तुम्हारे एम्बेसी, तुम्हारे एम्बेसी तुमको यहाँ का क्यों ना जाए?
सुनो, तुमने ये करने से पहले एम्बेसी को इन्फॉर्म किया था? उसको
पढ़ाई करोगे अच्छे से, कैरियर बनाओगे, वही कर रहे हो।
हाँ, ये सब कुछ करने से पहले तुमने अपने एम्बेसी को बताया था कि तुम रख सकते हो कॉलेज प्रोसेस में?
हाँ, वही कर रहे हो। एम्बेसी चाहता है, एम्बेसी कितना रिस्क ले रहे हो तुम लोग के लिए?
तुमने इन्फॉर्म किया था अपने एम्बेसी को?
हाँ?
नहीं नहीं, तुमने अपने एम्बेसी को इन्फॉर्म किया था?
एम्बेसी कितने ले रहे हैं कि तुम लोग अच्छे से पढ़ाई करोगे?
कॉलेज में रक्षा क्रिएट करने से पहले सारी रात तुम लोगों ने परेशान किया है हमें।
ये हमारे 30 साल का, 30 साल का यूनिवर्सिटी है, 40,000 बच्चे हैं।
सारी रात हमने तुम्हें समझाया है।
तुम लोग को लग रहा है कि for you students university runs?
40,000 बच्चे पढ़ते हैं, 4 लाख बच्चे पढ़ के गए मेरे इंस्टीट्यूट से।
अब प्रसङ्ग गिरिबन्धु टी स्टेटको। अहिले चर्चामा रहेको मध्येको एउटा काण्ड हो गिरिबन्धुको। सर्वोच्च अदालतले यही प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अपहेलनामा किन कारबाही नगर्ने भनी लिखित जवाफ मागेको छ। गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नगरेको भनी दर्ता भएको अपहेलना निवेदनमा सर्वोच्च अदालतले मुद्दाको सक्कल मिसिल झिकाउँदै प्रधानमन्त्रीका नाममा पनि कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च अदालतले 7 दिनभित्र लिखित जवाब पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय एवं भूमि व्यवस्था मन्त्रालयको नाममा आदेश जारी गरेको हो। साथै सर्वोच्चले गत वर्ष संवैधानिक इजलासबाट जारी भएको गिरिबन्धु टी स्टेट सम्बन्धी मुद्दाको मिसिल समेत साथै राख्न आदेश दिएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले गिरिबन्धुको मुद्दामा भएको फैसला कार्यान्वयनको साटो हदबन्दी खुकुलो हुने गरी अध्यादेश जारी गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली लगायतमाथि अपहेलना कारबाही हुनुपर्ने भनी सर्वोच्चमा निवेदन दर्ता गराएका थिए। न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले लिखित जवाफ माग्नुका साथै सम्बन्धित मुद्दाको फाइल पनि साथै राख्न आदेश दिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्चमा दर्ता भएको अदालतको अवहेलना सम्बन्धी निवेदनको आज सुनुवाई हुँदैछ। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगरेर अदालतको अवहेलनामा कारवाही हुनुपर्ने मागसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका हुन्। उक्त निवेदनको पेशी आजका लागि तोकिएको छ। गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टै अवरोध भएको दावी अधिवक्ता अर्यालको छ। 24 माघ 2080मा सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरिबन्धु सम्बन्धी मुद्दाको फैसला गरेको थियो। त्यतिबेला सर्वोच्च अदालतले जग्गासँग सम्बन्धित तीनवटा आदेश जारी गरेको थियो। पहिलो, सर्वोच्चले त्यतिबेला हदबन्दी छुटमा दिएको जग्गाको उपयोगको अवस्था पत्ता लगाउनु भनेको थियो अनि खाली राखिएको अवस्थाको जग्गा पहिचान गर्नु भनेको थियो। दोस्रो, प्रयोग नभएको वा अन्य प्रयोजनमा उपयोग भएको जग्गा तत्काल सरकारको नाममा ल्याउन भनी आदेश गरेको थियो। तेस्रो, हदबन्दी भन्दा बढी देखिएको र चिया उद्योगको नाममा उपयोग नभएको गिरिबन्धुको जग्गा सरकारको नाममा ल्याउनु भनी आदेश दिएको थियो। फैसलाको पूर्णपाठ 5 असार 2081मा महान्यायाधिवक्ता कार्यालयमा पुगेको थियो भने 4 दिनपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा दर्ता भएको थियो। त्यतिबेला पुष्पकमल दाहाल प्रधानमन्त्री थिए भने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय बलराम अधिकारीले सम्हालेका थिए। 31 असारपछि केपी शर्मा ओली प्रधानमन्त्री छन्। कम्तीमा 7 महिनादेखि फैसला कार्यान्वयनमा अवरोध गरेको अधिवक्ता अर्यालको जिकिर छ।
अब कुरा अध्यादेशका। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेर माघ 18 गते संघीय संसदमा पेश गरेका अध्यादेशहरू राष्ट्रिय सभामा बहुमत नपुगेकाले निर्णयार्थ प्रस्तुत हुन सकेका छैनन्। ओली नेतृत्वको गठबन्धन सरकारलाई समर्थन गरेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र सरकारमै सहभागी भएको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले संसदमा पेश भएका 6 अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने निर्णय गरेपछि सरकार अप्ठ्यारोमा परेको छ। अझ जसपा नेपालले त भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता नलिए अरू अध्यादेशमा पनि सहयोग नगर्ने बताइरहेको छ। त्यसपछि सत्ता गठबन्धनको शनिबार बसेको बैठकले भूमि सम्बन्धी अध्यादेशमा रहेका कन्टेन्टहरू परिमार्जन गर्न कार्यदल बनाउने निर्णय गरेको थियो। कार्यदल बनाएर भित्र सच्याउने विषयमा पनि जसपा नेपाल सहमत नरहेको बताइन्छ। सकभर अझै पनि जसपा नेपाललाई फकाउन प्रधानमन्त्री ओली र सत्तारूढ दल काङ्ग्रेसका नेताहरूले अनौपचारिक रूपमा प्रयास गरिरहेका छन्। यदि जसपा नेपालले नमान्ने अवस्था आएमा ट्र्याक 2 बारे ओली र काङ्ग्रेस नेताहरूको छलफल चलिरहेको पनि बताइन्छ। त्यो भनेको काङ्ग्रेसले नेकपा यसलाई फकाउन प्रयास गर्ने हो, तर माधव कुमार नेपालले अध्यादेश स्वीकार गर्न नसक्ने बताइरहेका छन्। नेपाललाई अध्यादेशको पक्षमा ल्याउन नसके नयाँ कानुन सरकारले दिन नसक्दा बाँकी रहेका नियमावलीका आधारमा पार्टी विभाजन गरेर भए पनि अध्यादेश पास गराउने अन्तिम रणनीति ओलीको रहेको उनी निकटका नेताहरू बताउँछन्। नेपालका प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 8 सांसद छन्, जसमा केही सांसदहरू अध्यक्ष नेपालसँग असन्तुष्ट छन्। प्रतिनिधि सभामा डोल्पाबाट निर्वाचित धनबहादुर बुढा, डोटीबाट निर्वाचित प्रेमबहादुर आले र बारा 4बाट निर्वाचित कृष्णकुमार श्रेष्ठ अध्यक्ष नेपालसँग सन्तुष्ट छैनन्। उनीहरू गत असारमा भएको पार्टी महाधिवेशनमा पनि सहभागी थिएनन्। यति मात्रै होइन, उनीहरूले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर आफूहरूलाई पार्टी फुटाउन वा अन्य पार्टीमा जान सहज हुने गरी अध्यादेश ल्याइदिन आग्रह गरेका थिए। असन्तुष्ट मध्येका सांसद आलेले अहिले आफू एकीकृत समाजवादी पार्टीको कुनै पनि जिम्मेवारीमा नरहेको बताएका छन्। ओलीले अध्यादेश ल्याउने प्रयास गरे पनि काङ्ग्रेस सभापति देउवाले नमानेका कारण रोकिएको थियो। महाधिवेशनमा सहभागी भए पनि प्रतिनिधि सभाका सांसद अम्बर बहादुर थापा पनि अध्यक्ष नेपालसँग असन्तुष्ट रहेको नेताको सूचीमै पर्छन्। राष्ट्रिय सभामा एकीकृत समाजवादीबाट उदयबहादुर बोहरा, गोमादेवी तिमल्सिना, घनश्याम रिजाल, जयन्ती देवी राई र डाक्टर बेदराम भूषाल, यसैगरी मदन कुमारी शाह, राजेन्द्र लक्ष्मी गैरी र सावित्री मल्ल छन्। यीमध्ये को को असन्तुष्ट छन् भन्ने अहिले नै खुलिसकेको छैन। केन्द्रीय समिति वा संसदीय दलमा 20% पुर्याए पुग्ने नियमावलीका आधारमा नयाँ पार्टी दर्ता हुने ग्यारेन्टी रहेको अवस्थामा पार्टी फुटाएर नयाँ दर्ता गर्न उनीहरू तयार छन्। काङ्ग्रेसका नेताहरू सकभर सत्तामै रहेका दलहरूको विश्वास जितेर अगाडि बढ्ने, तर त्यो नभएमा नेकपा यसलाई फकाउने प्रयास हुने बताउँछन्। नेकपा यसले पनि नमानेमा दल विभाजन सम्बन्धी व्यवस्था संशोधन गरेर राष्ट्रिय सभामा बहुमत पुर्याउने कसरत भइरहेको नेताहरूको भनाइ छ। सकेसम्म जटिल प्रक्रियामा नगई समाधान निकालिने र समाधान ननिस्किने अवस्थामा ट्र्याक 2 मा नेताहरूले काम गर्ने टिप्पणी हुन थालेको छ।
साथीहरूले हल्ला गर्छन्, पार्टी फुटाउन लाग्यो आदि इत्यादि। मैले अस्ति पार्लियामेन्टमा पनि भने, यस्ता खुद्रा मसिना कुराहरूमा अल्झिने अहिलेको सरकारलाई समय छैन। न हामी कसैको पार्टी बनाइदिन लाग्छौँ, न कसैको पार्टी फुटाइदिन लाग्छौँ। आफ्नो आफ्नो पार्टी आफूले बनाउने हो, आफूले चलाउने हो, आफूले विस्तार गर्ने हो, आफूले कमजोर पार्ने हो, आफूले बलियो बनाउने हो। जे गर्छ आफैले गर्छ। हामी कुनै पार्टीको कतै आन्तरिक मामला केहीमा हस्तक्षेप पनि गर्दैनौँ र फुटाउने कुनै सौख पनि छैन, चासो पनि छैन हामीलाई। हामी पार्टी फुटाउने होइन, देश बनाउने अभियानमा लागेका छौँ, अरू कुरामा हाम्रो चासो छैन। यो सरकार ढलिहाल्छ, एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पऱ्यो नि। यत्रो कानुन किन बनाएको छ, यत्र कानुन कार्यान्वयन, यत्रो संशोधन, यत्रो नयाँ कानुन यति धेरै किन बनाउनु भएको छ तपाईँहरूले भने गरौँ केही भनेर हो। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर हुँदैन। राम्रो भइराखेको छ अहिले। मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ, कसले के गर्ला कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन। कङ्ग्रेस र एमालेको बिचमा कुनै आशंका छैन, कसले कतै गएर मिल्दैला के गर्ला कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ यो देशका लागि, लोकतन्त्रका लागि। हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्ने भनेको बिगार्नलाई होइन। म कुनै वाद विवादका वस्तुहरूमा, विषयहरूमा जान इच्छै गर्दिनँ, चाहन्न। तर यो कुरा कि अब यो संविधान मास्न खोजे, यस्तो चाहिँ बिल्कुल होइन। म साथीहरूलाई भन्न चाहन्छु, संविधान बनाउन लागेका हामी हौँ, सधैँ बहुदलीय व्यवस्था ल्याउन लागेका हामी हौँ। बहुदलीय व्यवस्थाका लागि लडेर बहुदलीय व्यवस्थाको संविधान बनाएर अनि हामी आफैले बनाएको संविधान साम्प्रदायिक विद्वेषका विरुद्ध विविधतामा एकता भनेर सामाजिक न्याय र समानतामा आधारित सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय एकताका साथ राष्ट्र निर्माण, यो नाराका साथ अगाडि बढेका हौँ हामी। त्यसकारण संविधान तलमाथि पर्ने कुरा होइन, हामीले बनाएको संविधान हो। अध्यादेश मार्फत ल्याएर काम सुरु गरेका हौँ। आइटीको सेक्टरमा काम अगाडि बढाइहाल्न जरुरी छ, त्यसलाई अगाडि बढाएका हौँ। र अहिले 29वटा कानुन हामीले हेरफेर गऱ्यौँ र 6वटा अध्यादेशमा तिनीहरूलाई समेट्यौँ र काम अहिले अगाडि बढेको छ। देशभरिका उद्यमी व्यवसायीहरू, सङ्गठनहरू, तिनका प्रतिनिधि र IT सेक्टरमा युवाहरू, उहाँहरूले व्यापक स्वागत गर्नुभएको छ यी अध्यादेशहरूलाई। आफ्नो क्षेत्रमा असाधारण परिवर्तनमुखी काम भएका छन्, यसले ठुलो परिवर्तन ल्याउनेछ नेपालमा भनेर उहाँहरू आश्वस्त हुनुभएको छ र उहाँले सरकारलाई धन्यवाद दिनुभएको छ। अब कहीँ कतै कसैले विरोध गर्नै पर्ने भएको हुनाले विरोध गर्नु बेग्लै कुरा हो, या कसैको अरू प्रकारका सोचहरू होलान्, त्यस्ता कुराले विरोध हुनु बेग्लै कुरा हो, नत्र भने यसले स्वागत पाएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धेरै कानुनहरू यस बिचमा निर्माण गर्नुभएको छ। कति कानुनहरू नयाँ, कति 61 कि कतिवटा कानुन नयाँ निर्माण गर्नुभएको छ, धेरैवटा कानुन संशोधन गर्नुभएको छ, धेरैवटा नियमावली बनाउनु भएको छ, निर्देशिका बनाउनु भएको छ, कार्यविधि बनाउनु भएको छ।
लगभग 125 कानुनी क्षेत्रमा 125 जति कामहरू गर्नुभएको छ। यो आफ्नो क्षेत्रमा र तपाईहरूका आफ्ना लिमिटेसन छन्। तपाईहरूले उलटफेरकारी कानुन निर्माण गर्न सक्नुहुन्न, किनभने केन्द्रको कानुनसँग नबाज्ने गरी मात्रै बनाउनुपर्छ। केन्द्रको कानुनसँग नबाज्ने गरी बनाउँदा मूलतः केन्द्रको जस्तै जस्तै कानुन बन्छ। तपाईहरूले खरिद ऐन सम्बन्धी केही गर्नुभयो भने केन्द्रको अहिलेसम्म मौजुदा कानुन जुन छ त्यसै अनुसार हुन्छ। त्यसकारण केन्द्रले मुख्य रूपमा युगान्तकारी कानुन बनाइदिनुपर्छ, जसमा हामी लागेका छौँ र त्यसलाई फलो गरेर तपाईहरूले आफ्नो क्षेत्रमा कसरी युगान्तकारी काम गर्न गराउन सक्नुहुन्छ त्यसमा तपाईहरू लाग्नुहुन्छ।